दाजु, तपाईँहरू हिजो अचानक दुईजना विनय दाजु, विनय तामाङ अनि तपाईँ कलकत्ता गएपछि विभिन्न प्रकारको यहाँनिर हल्ला भइरहेको छ है। बिहान बिहानदेखि नै अब अहिले बेलुका आइपुग्दासम्म चाहिँ तपाईँहरू बिजेपी जोइन गर्नुलाई अथवा बिजेपीको नेताहरूलाई भेट्नु गएको भन्ने हल्लाहरू पनि भइरहेको छ। यो बारे के भन्नुहुन्छ?
हेर्नुहोस्, हामी यो पनि मैले पनि यो कलकत्ता आएको मेरो त्यही पाल्पामा चाहिँ कतिवटा मेरो अफिसियल कामको उयोहरू थियो, अस्तिको पेन्डिङ इस्युजहरू थियो, त्यसको लागि आएको हो।
हजुर हजुर
अनि हामी क्लियरली हामी गोर्खा जनमुक्ति मोर्चा हो,
हजुर हजुर
बुझ्नु भएन? हामी गोर्खा जनमुक्ति मोर्चा हो, हामी टिएमसीसँग एलायन्स गरेर काम गर्दैछौँ। हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा हो।
हजुर
अनि हामीलाई कुनै पार्टीलाई जोइन गर्नु छैन।
हजुर
हामी गोर्खा जनमुक्ति मोर्चाको विनय तामाङज्यू प्रेसिडेन्ट हो, म महासचिव अनित थापा हो। अनि हामी गोर्खा जनमुक्ति मोर्चा भएर नै पहाडको रिजनल पार्टीमा हामी काम गर्छौँ।
हजुर। होइन यो अब
यसमा यो हामीले यो पेपरहरूले पनि कुनै कुनै पेपरहरूले निकाल्दाखेरि, कुनै कुनै पोर्टलहरूले निकाल्दाखेरि एक्चुअली भन्नु हो भने हामीलाई सोध्नुपर्छ, पहिला हाम्रो राय लिनुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ।
हजुर हजुर हजुर
अहिले जर्नलिजम यस्तो भइसक्यो कि अब हुन त राम्रो राम्रो जर्नलिस्टहरू पनि छ, राम्रो राम्रो पत्रकारहरू पनि छ, राम्रो राम्रो टिभीहरू पनि छ, उहाँहरूले सोधेर गर्छ। तर कतिवटा ठाउँमा चाहिँ नसोधिकन आफ्नो खुसीले हतार गर्दाखेरि कसले के भने सुनेको भरमा म पहिला पुग्छु, मेरो न्युज पहिला जान्छ र म ब्रेकिङ न्युज पाउँछु भनेर अत्तालेर हावाको घरमा निकाल्दाखेरि चाहिँ मान्छे अन्यलतामा पर्छ।
हजुर गलत न्युज दिन्छ।
अनि भेरी सिम्पल, हामी गोर्खा जनमुक्ति मोर्चा हो,
हजुर हजुर
हामी गोर्खा जनमुक्ति मोर्चामा बस्छौँ। हामी कुनै दललाई जोइन गर्ने हामी सोचेको पनि छैनौँ, भोलि फ्युचरमा पनि सोच्दैनौँ।
हजुर हजुर। होइन, यहाँ एउटा शङ्का चाहिँ के भयो भने मुख्यमन्त्री स्वयं उत्तर बङ्गालको भ्रमण हुनुहुन्छ, तपाईँहरू चाहिँ फेरि कलकत्ता जानुभयो, अनि यस्तो के काम थियो होला?
मुख्यमन्त्री त आफ्नो पोलिटिकल भ्रमण जहाँ पनि आउनु सक्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, त्यही त, उहाँ त आउनु सक्नुहुन्छ।
मुख्यमन्त्री जिटी होइन, मुख्यमन्त्री जी हाम्रो दार्जिलिङ पाहाडमा आउनु भएकोमा म बस्नु पर्थ्यो।
हजुर
नर्थ बेङ्गाल एनबिडिटी छ, म जिटिए चलाउँछु, जिटिएको चेयरम्यान हो।
हजुर हजुर
म आफ्नो पोलिटिकल भ्रमण आउँदा मेरो अफिसियल काम लिएर आउँदाखेरि
हजुर
मेरो रिभ्यू मिटिङहरू कतिवटा थियो, मेरो अफिसियल काम भेट्ने कामहरू थियो, त्यसको लागि म आउँदाखेरि मैले पनि तपाईँहरूको पेपर मात्र पनि देखेको मैले चिजहरू।
हजुर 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 हजुर
सो अब एनआरआई छु र म जर्नलिस्टहरूलाई पनि रिक्वेस्ट गर्छु, पोर्टल चलाउनु भएर तपाईँहरूलाई काहीँ कन्फ्युजन छ भने न्युज बनाउँदाखेरि एकपल्ट कि विनय तामाङज्यूलाई सोध्नुहोस् कि मलाई सोध्नुहोस्।
हजुर
न्युज बनाउनु पायो भन्दामै अब आफ्नो खुसीले मनभडक बनाउँदाखेरि चाहिँ मान्छे कन्फ्युज हुन्छ। अनि मान्छे एउटै कुरो हो, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको बिलोङ गर्छौँ अनि गोर्खा जनमुक्ति मोर्चामै राख्छौँ, किन हामीलाई पाहाडमा रिजनल पोलिटिक्स बचाउनु छ।
हजुर हजुर। होइन, तपाईँसँग फेरि विनय तामाङज्यू पनि जानुभएको छ है, त्यसले गर्दाखेरि अब यो जिटिएकै कामले गएको हो भन्नु पनि मिल्दैन भन्ने छ नि त।
अब हेर्नुहोस्, विनय तामाङज्यू र म जहिले पनि सँगै तिमी ट्राभल गर्छु कलकत्ता जाँदा, याद छ तपाईँलाई?
हजुर हजुर
हो, जिटिएको एक चेयरम्यान हो, मलाई कतिवटा एडभाइस चाहिन्छ काम गर्दाखेरि। हामी जति बेला अरू बेला पनि अफिस, तपाईँलाई याद छ नि, अफिसियल मिटिङ गर्दाखेरि विनय तामाङज्यू पनि हुन्छ नि,
हजुर हजुर
सिएमले अफिसियल मिटिङमा विनय तामाङज्यू पनि तपाईँलाई याद छ त्यो कुरो।
हजुर हजुर।
सो अफिसियल मिटिङ चाहिँ उहाँ पनि मसँग आउनुभएको।
ए हजुर, यहाँ
तपाईँले त्यो यो प्रथमचोटि भनेर अरू बेला पनि एक चेयरम्यानको हिसाबले विनय तामाङज्यू अफिसियल मिटिङमा बसेको हो, तपाईँलाई थाहा छ।
हजुर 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 हजुर। होइन, यहाँ यो यहाँनिर अर्को एउटा एस्पेक्टिभले के अन्दाजी चाहिँ के अन्दाज लाउने काम के भइरहेको छ भने अर्को पक्षबाट पनि एउटा अर्को पनि छ कि तपाईँहरूलाई चाहिँ विमल गुरुङ र तपाईँहरूलाई मिलाउनुको लागि त्यहाँनिर अब अहिले त के अरे तृणमूलको मेन प्रशान्त किशोर हुनुहुन्छ, उहाँले बोलाएर त्यसमा गएको हो भन्ने पनि यहाँ त्यो पनि हल्ला छ अर्कोपट्टि।
भनेको तपाईँले हल्ला त के के छ त अहिले, बुझ्नु?
हजुर
राजनीतिक भनेको यही हो। अहिले त अब यो इलेक्सनको बिस्तारै बिस्तारै हावा चल्दैछ, यस्तो हावा हल्ला हुन्छ पोलिटिक्समा, नर्मल कुरो हो।
हजुर हजुर
हल्ला नहुनु, हावा नहुनु भन्ने कुरा पनि नर्मल कुरा होइन, राजनीतिमा यस्तो हल्ला हुन्छ, तर प्र्याक्टिकली यो कुरो होइन तपाईँले जुन भन्नुभयो।
हजुर। ए यो के होइन। सुन्नुहोस् न दाजु, एउटा लास्ट क्वेसन, यो आज दिल्लीमा पनि अमित शाहले बोलाएर गएको हो अरे भनेर पहाडको दलहरू गएको छ है, के भन्नुहुन्छ यो तपाईँलाई यो बारे के लाग्छ? के बिजेपीले केही दिन्छ?
अब हेर्नुहोस्, उहाँहरूलाई अब बोलाएको छ पहाडको दललाई। एउटा कुरा मैले देखेको जति बेला पनि बिजेपीले इलेक्सनको छेउमा मात्रै पहाडको दललाई याद आउँछ। हेर्नुहोस्, मैले पहिलादेखि इलेक्सनमा यो कुरो भन्दै आएको, मतलब मेरो स्पिचमा भन्दै आएको, इलेक्सनको ठाउँमा बिजेपीलाई दार्जिलिङको पहाडको याद आउँछ।
हजुर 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 हजुर
यो नयाँ कुरो होइन, यो पहिलादेखि घटिरहेको घटना हो। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, पहाडको जनतालाई पनि यो कुरो थाहा भइसकेको छ।
हजुर हजुर
कि अरू बेला चाहिँ किन चाहिँ हाम्रो पहाडको लिडरहरूलाई याद नगऱ्यो, अरू बेला चाहिँ किन पहाडको गोर्खाहरूलाई याद नभएको, जहिले इलेक्सनको बेलामा चाहिँ किन याद आएको? यो this is not a new things.
हजुर
यो 2007देखिको यी चिजहरू हुँदै हुँदै आएको।
हजुर
अनि मैले यो कुरो भन्ने पनि थिएँ, 2021मा यो कुरो भयो।
यो कुरो नयाँ कुरो होइन।
हजुर, तपाईँहरूको वापस कहिले आउनुहुन्छ तपाईँहरू? पहाड कहिले फर्किनुहुन्छ?
मेरो वापसी भोलि बेलुका हुन्छ, भोलि बेलुका अफिसको काम छ, त्यो सकेपछि भोलि बेलुका चाहिँ म कोसिस गर्छु आउनु, नत्र पर्सि बिहान चाहिँ आउँछु।
ए हजुर हजुर, ए हुन्छ दाजु, Okay हुन्छ दाजु, हवस्, thank you.
हवस्, thank you.